नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीद्वारा मन्त्रीपरिषद विस्तार, 4 जना मन्त्री तथा 2 जना राज्यमन्त्री थप, पहिचान पक्षधरसँग 5 बुँदे सहमति। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन अधिकृतमाथि भएको कुटपिट घटनाको छानबिन समितिलाई डीआईजी अर्जुन चन्दको काउन्टर, कारवाही सिफारिस भएका प्रहरीलाई पुरस्कार। तलब नदिएको भन्दै निदान अस्पतालका 47 जना डाक्टरले बुझाए विभिन्न निकायमा पत्र, मेडिकल अफिसरदेखि विशेषज्ञ चिकित्सकहरूले महिनौसम्म पाएनन् तलब। पाकिस्तान निर्वाचनको जारी मतगणनामा 146 सिटको मत परिणाम सार्वजनिक। इमरानको पार्टी पीटीआई समर्थित स्वतन्त्र उम्मेद्वारहरू 60 ठाउँमा निर्वाचित। नवाज शरीफको पीएमएल र जरदारीको पीपीए पछ्याउँदै। र पल्सर स्पोर्ट्स अवार्डको 20औं संस्करणमा 4 विधाका उत्कृष्ट 3 खेलाडीको नाम सार्वजनिक। छनौटमा क्रिकेटका देव खनाल, एथलेटिक्सकी राममाया बुढा र बक्सिङकी सुषमा तामाङ। अब समाचार विस्तारमा। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले मन्त्रीपरिषद विस्तार गरेका छन्। कार्कीले 4 जना मन्त्री तथा 2 जना राज्यमन्त्री थप गर्दै मन्त्रीपरिषद विस्तार गरेका हुन्। मुख्यमन्त्री नियुक्त भएको 4 महिना पुग्न लाग्दा कार्कीले सरकार विस्तार गरेका हुन्। नवनियुक्त मन्त्रीमध्ये प्रदीप कुमार सुनुवारले स्वास्थ्य, रामकुमार खत्रीले उद्योग, कृषि तथा सहकारी, नारायण बुर्जा मगरले खानेपानी, सिँचाइ तथा ऊर्जा र राजेन्द्र कार्कीले सामाजिक विकास मन्त्रालयको जिम्मेवारी पाएका छन्। यस्तै इन्दिरा थापा आर्थिक मामिला तथा योजना मन्त्रालयको राज्यमन्त्री र सुनिता कुमारी राम आन्तरिक मामिला तथा कानून मन्त्रालयको राज्यमन्त्रीमा नियुक्त भएकी छिन्। मुख्यमन्त्री कार्कीले आर्थिक मामिला तथा योजना मन्त्रालय भने आफैले राखेका छन्। नवनियुक्त मन्त्रीहरू सुनुवार, खत्री र राज्यमन्त्री द्वय थापा र राम काङ्ग्रेसका हुन्। उनीहरूमध्ये सुनुवार मात्रै काङ्ग्रेस संस्थापन पक्षका हुन् भने अन्य 3 जना कार्कीलाई मुख्यमन्त्री बनाउनका लागि विद्रोह गर्ने 8 सांसद मध्येकै हुन्। यस्तै माओवादीबाट भने राजेन्द्र कार्की र मगर मन्त्री नियुक्त भएका हुन्। यसैबीच कोशी प्रदेश सरकार र पहिचान पक्षधर बीच 5 बुँदे सहमति भएको छ। शुक्रबार वार्तामा 5 बुँदे सहमति भएको हो। सहमतिको पहिलो बुँदामा प्रदेशको पुनः नामाकरण सम्बन्धमा सहमति हुने, राजनीतिक वातावरण बनाउन सरकार एवं आन्दोलनरत पक्षबाट संविधान सम्मत राजनीतिक पहल एवं छलफल अगाडि बढाउने उल्लेख छ। 5 बुँदे सहमतिसँगै कोशी प्रदेशको पक्षमा मतदान गर्ने सांसदलाई गाउँ प्रवेशमा निषेध अभियान पहिचान पक्षधरले फिर्ता लिएको छ। वार्तामा बसेका दुवै पक्षले सहमतिका बुँदा सार्वजनिक गर्न शुक्रबार विराटनगरमा संयुक्त पत्रकार सम्मेलन आयोजना गरेका थिए। नेपाल प्रहरीले 1856 पदका लागि दरखास्त आह्वान गरेको छ। प्रहरी प्रधान कार्यालयले जनपद प्रहरी समूहतर्फ रिक्त प्रहरी जवान र प्रहरी कार्यालय सहयोगी पदहरूमा दरखास्त आह्वान गरेको हो। प्रहरीले सूचना जारी गर्दै खुला तथा समावेशी सहित 1856 पदका लागि आवेदन माग गरेको छ। खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकाले योग्य उम्मेद्वारले दरखास्त दिन सक्ने सूचनामा जनाइएको छ। जवानतर्फ 1856 जना मागेको छ। यस्तै कार्यालय सहयोगीमा भान्सेदेखि खेलाडीसम्म 94 माग गरिएको छ। प्रहरी प्रधान कार्यालयले जारी गरेको सूचना अनुसार भान्से 53, हजाम 7, कोचेकार 20 र खेलाडी 14 जना रहेका छन्। खेलाडी पदमा एथलेटिक्स, उसु, भारोत्तोलन, karate, taekwondo, judo, volleyball, football, table tennis र बक्सिङ विधामा मात्रै दरखास्त दिन सकिनेछ। चैत 9 गतेसम्म आवेदन दिन सकिने बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन अधिकृतमाथि भएको कुटपिटमा संलग्न रहेका भनिएका 2 जना प्रहरी कर्मचारी पुरस्कृत भएका छन्। घटनाको सत्य तथ्य जाँचबुझका लागि गठित समितिले उनीहरूलाई कारवाहीको सिफारिस गरेको थियो। गृह मन्त्रालयका सहसचिव थानेश्वर गौतम नेतृत्वको समितिले कारवाही सिफारिस गरेका 2 जना प्रहरी कर्मचारीलाई अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक अर्जुन चन्दले पुरस्कृत गरेका हुन्। विमानस्थल स्रोतका अनुसार चन्दले प्रहरी नायब निरीक्षक प्रकाश चौधरी, सहायक निरीक्षक सञ्जय तामाङ र जवान रविजङ गुप्तालाई पुरस्कृत गरेका हुन्। स्रोतका अनुसार चौधरीलाई 1200, तामाङलाई 1100 र गुप्तालाई 800 रुपैयाँसहित पुरस्कृत गरिएको छ। उक्त पुरस्कारको विवरण अभिलेखमा जानिने गरी राष्ट्रिय प्रहरी किताबखानामा समेत पठाइएको छ। यता सहसचिव गौतम नेतृत्वको समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी र अध्यागमनका अधिकृत बीच भएको कुटपिट घटनामा डीएसपी सहित 4 प्रहरीलाई कारवाहीका लागि सिफारिस गरेको थियो। कारवाहीमा सिफारिस हुनेहरूमा डीएसपी रेवती रमण पोखरेल, असै सञ्जय तामाङ, प्रहरी जवान रविरञ्जन गुप्ता र अर्का प्रहरी जवान राजकुमार महतो थिए। उनीहरूले आफ्नो ड्युटी कुशलतापूर्वक गरेको र प्रहरी जिम्मेवारी निभाएको भन्दै डीआईजी चन्दले पुरस्कार गरेका हुन्। गौतम नेतृत्वको समितिले डीएसपीको कमान्डमा खटिएका उनीहरूले आफ्नो जिम्मेवारी उचित ढंगले पूरा गर्न नसकेको भन्दै डीएसपी पोखरेललाई सचेत गराउन भन्दै छानबिन समितिले प्रतिवेदन बुझाएको थियो। त्यसैगरी अध्यागमन अधिकृत छायालाल मोक्तानमाथि कुटपिटमा उत्रिएको भन्दै असै सञ्जय तामाङलाई भने निलम्बनका लागि सिफारिस गरिएको थियो। विमानस्थलको घटनामा छानबिन समितिले प्रतिवेदन बुझाएपछि विमानस्थल प्रहरी प्रमुख रहेका डीआईजी चन्दले राजीनामा दिएका थिए। तर पछि प्रहरी प्रधान कार्यालयमा भएको छलफलमा आईजी बसन्त कुँवरले सम्झाइ बुझाइ गरेपछि चन्द राजीनामा फिर्ता लिन राजी भएका थिए। राजीनामा फिर्ता लिएका डीआईजी चन्द हाल बिदामा बसेका छन्। यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक अर्जुन चन्दको सरुवा भएको छ। गृहमन्त्री स्तरीय निर्णयबाट डीआईजी चन्दलाई प्रहरी प्रधान कार्यालयमा सरुवा गरिएको हो। चन्दलाई प्रहरी प्रधान कार्यालयको प्रदेश समन्वय विभागमा सरुवा गरिएको बताइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनावश्यक सल्लाहकारहरू नियुक्त नगर्न भन्दै स्थानीय तहहरूलाई सुझाव दिएको छ। काभ्रेका स्थानीय तहहरूले ऐन विपरीत सल्लाहकार नियुक्त गरेको भन्दै परेको उजुरीको छानबिनपछि अख्तियारले उक्त सुझाव दिएको हो। स्थानीय तहका पदाधिकारी तथा सदस्यले पाउने सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075 विपरीत सरकारी रकमको दुरुपयोग गर्दै अनावश्यक रूपमा स्थानीय तहहरूले प्रेस सल्लाहकार, कानुनी सल्लाहकार, स्वकीय सचिव नियुक्त गरी सरकारी रकमको भ्रष्टाचार हुने गरेको भन्दै 2079 साउन 18 गते अख्तियारमा उजुरी परेको थियो। उक्त उजुरीमाथि छानबिन गर्दै आयोगले यही माघ 10 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई ऐन विपरीत सरकारी रकमको दुरुपयोग गर्दै अनावश्यक रूपमा प्रेस सल्लाहकार, कानुनी सल्लाहकार, स्वकीय सचिव नियुक्त नगराउन भन्दै सुझाव दिएको हो। महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदनमा समेत अनावश्यक विभिन्न सल्लाहकारहरू नियुक्त गरी सरकारी रकम दुरुपयोग हुने गरेका विषयहरू औल्याइएको भन्दै अख्तियारले यस्ता नियुक्ति नगर्न भन्दै मन्त्रालयलाई सुझाव पठाएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। नेपाल लाइभ समाचारमा अब स्वास्थ्य खबर। निदान अस्पतालले चिकित्सकलाई काम लगाउने तर तलब सुविधा भने नदिने गरेको पाइएको छ। अस्पतालले काममा खटाएर तलब नदिएको भन्दै चिकित्सकहरूले सामूहिक रूपमा हस्ताक्षर सङ्कलन गरी अस्पताल सञ्चालकलाई पत्राचार गरेका छन्। अस्पताल सञ्चालकलाई चिकित्सकहरूले पठाएको पत्र अनुसार तलब नपाउनेमा मेडिकल अफिसरदेखि विशेषज्ञ चिकित्सकहरू समेत छन्। आफूले काम गरेको पारिश्रमिक दिन बारम्बार ताकेता गर्दा पनि अस्पताल प्रशासनबाट कुनै जवाफ नआएको भन्दै चिकित्सकहरूले सामूहिक रूपमा हस्ताक्षर सङ्कलन गरी पत्राचार गरेका हुन्। निदान अस्पतालले पारिश्रमिकबाट कटाइएको कर समेत कर कार्यालयमा भुक्तानी नगरेको पनि उनीहरूको आरोप छ। झण्डै 47 जना चिकित्सकहरूले आफूले काम गरेको पारिश्रमिक नपाएको जनाएका छन्। उनीहरूले नेपाल चिकित्सक संघ, Association of Public Health Institutional Nepal, Lalitpur महानगर जिल्ला प्रशासन कार्यालय ललितपुर, श्रम कार्यालय, श्रम मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा बोधार्थ गर्दै अस्पताल प्रशासनलाई पत्र पठाएका हुन्। तलब नपाएका एक चिकित्सकका अनुसार अस्पतालले पूर्णकालीन समय काम गर्ने तथा अल्पकालीन समय काम गर्ने चिकित्सकहरूको 2 वर्ष अघिदेखिको तलब लिन बाँकी छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा आम निर्वाचनको जारी मतगणनाको 146 सिटको मत परिणाम सार्वजनिक भएको छ, जसमध्ये पीटीआई समर्थित स्वतन्त्र उम्मेद्वारहरूले 60 ठाउँ जितेका छन्। पाकिस्तानको निर्वाचन आयोगले सार्वजनिक गरेको विवरण अनुसार जेलमा रहेका पूर्व प्रधानमन्त्री समेत रहेका इमरान खानको पार्टी पाकिस्तान तेहरिक ए इन्साफले अग्रता लिएको छ। पाकिस्तानको निर्वाचन आयोगले पीटीआई पार्टीलाई चुनाव चिन्ह क्रिकेट ब्याट नदिने निर्णयलाई सर्वोच्च अदालतले कायम राखेपछि इमरान खानका समर्थकहरूले यसपालि स्वतन्त्र उम्मेदवारी दिएका थिए। दोस्रो स्थानमा सत्तारूढ पाकिस्तान मुस्लिम लीगले 43 सिट र तेस्रो स्थानमा पाकिस्तान पिपुल्स पार्टीले 37 सिट जितेको छ। अन्य दलले 6 सिट मात्रै जितेका छन्। बाँकी साना तथा क्षेत्रीय दलहरूका उम्मेद्वार निर्वाचित भएका छन्। पाकिस्तानमा राष्ट्रिय सभाका 336 सिटमध्ये 266 सिटका लागि निर्वाचन भएको हो। पीटीआईका अध्यक्ष समेत रहेका इमरान खान हाल रावलपिण्डी स्थित अडियाला जेलमा छन्। चुनाव सुरु हुनु केही समय अघि विभिन्न अदालतले उनलाई पटक पटक जेल सजाय सुनाएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्डको 20औं संस्करणका लागि 4 विधाका उत्कृष्ट 3 खेलाडीको नाम सार्वजनिक गरिएको छ। शुक्रबार आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 4 विधाका उत्कृष्ट 3 खेलाडीको नाम सार्वजनिक गरेको हो। यस वर्ष युवा खेलाडीको शीर्ष 3 को छनौटमा क्रिकेटका देव खनाल, एथलेटिक्सकी राममाया बुढा र बक्सिङकी सुषमा तामाङ परेका छन्। वर्षका उत्कृष्ट प्रशिक्षकको शीर्ष 3मा एथलेटिक्सका चन्द्रबहादुर गुरुङ, बक्सिङका दीपक महर्जन र क्रिकेटका जगत टमाटा परेका छन्। यस्तै वर्षको उत्कृष्ट पुरुष खेलाडीको शीर्ष 3मा क्रिकेटका आसिफ शेख र रोहित कुमार पौडेल तथा एथलेटिक्सका दीपक अधिकारी परेका छन्। वर्षको उत्कृष्ट महिला खेलाडीको शीर्ष 3मा बास्केटबलकी अनुषा मल्ल, एथलेटिक्सका पुष्प भण्डारी र राजपुरा परसाई परेका छन्। यसपटक 4 विधामा 8-8 जनाको मनोनयन सार्वजनिक गरिएको थियो। त्यसमध्ये उत्कृष्ट 3को छनौट शुक्रबार सार्वजनिक गरिएको हो। उत्कृष्ट 3बाट विजेता चयन गरिनेछ। अवार्ड कार्यक्रम माघ 28 गते हुँदैछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीद्वारा मन्त्री परिषद विस्तार। 4 जना मन्त्री तथा 2 जना राज्यमन्त्री थप, पहिचान पक्षधरसँग 5 बुँदे सहमति। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन अधिकृतमाथि भएको कुटपिट घटनाको छानबिन समितिलाई डीआईजी अर्जुन चन्दको काउन्टर, कारवाही सिफारिस भएका प्रहरीलाई पुरस्कार। तलब नदिएको भन्दै निदान अस्पतालका 47 जना डाक्टरले बुझाए विभिन्न निकायमा पत्र। मेडिकल अफिसरदेखि विशेषज्ञ चिकित्सकहरूले महिनौसम्म पाएनन् तलब। पाकिस्तान निर्वाचनको जारी मतगणनामा 146 सिटको मत परिणाम सार्वजनिक। इमरानको पार्टी पीटीआई समर्थित स्वतन्त्र उम्मेद्वारहरू 60 ठाउँमा निर्वाचित। नवाज शरीफको पीएमएल र जरदारीको पीपीए पछ्याउँदै। र पल्सर स्पोर्ट्स अवार्डको 20औं संस्करणमा 4 विधाका उत्कृष्ट 3 खेलाडीको नाम सार्वजनिक। छनौटमा क्रिकेटका देव खनाल, एथलेटिक्सकी राममाया बुढा र बक्सिङकी सुषमा तामाङ। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।